हेर्नुहोस्, अघिको हाम्रो त्यो पार्ट 1 मा त्यति थियो, अब पार्ट 2 मा यति छ। यो हाम्रो मजाले पोटल फ्राई हुँदैछ। यसलाई यसरी मजाले पल्टाइ पल्टाइ हल्का ब्राउन हुँदैछ। यसलाई कम्ती आगोमा पकाउने कारण चाहिँ भित्रबाट मजाले पाकोस्। हेर्नुहोस्, हल्का ब्राउन हुँदैछ यो। हेर्नुहोस्, यसरी पल्टाइ पल्टाइ हामी यसलाई फ्राई गरौँ। यसरी चारैपट्टि फर्काइ फर्काइ पकाउँ। अब यो हाम्रो पाक्नु आँट्यो। अब यो हामी आलुपट्टि लागौँ। यहाँ मैले आलु रेडी गरेको छु। मैले काटेर यो सानसानो क्युब गरेर काटेको छु आलु। यहाँ 5-6 वटा जस्तो आलु छ त 2 वटा जस्तो मैले म्यास गरेको छु हल्का ग्रेभीको लागि। हेर्नुहोस्, हाम्रो यो पोटल फ्राई भइसक्यो। अब यसलाई हामी निकालौँ। यो चारैपट्टिबाट हाम्रो मजाले पाक्यो। हेर्नुहोस् कलर। अब यसलाई हामी निकालौँ। हेर्नुहोस्, हाम्रो कराई एकदम रेडी छ। तेल पनि मजाले तात्यो। अब यसमा हामीहरू यो तेजपत्ता राखौँ। हेर्नुहोस्, मजाले तातेको छ। यसमा हामीले यो जुन चाहिँ ड्राई मसला किनेको थियौँ, त्यो पनि एकदमै रेडी छ। एकछिन कम्ती आगोमा पकाउँ यसलाई। अब यो मसलामा हामीहरू हल्दी राखौँ। मैले सानो चम्चाको 1.5 चम्चा राखेँ। मजाले चलाइदिनुहोस्, मसला डढ्नु नपरोस्। अब यसमा हामीहरू यो पिनेको टमाटर पनि राखौँ। यसलाई पनि मजाले चलाइदिउँ। यो मसलाहरू हामी कम्ती आँचमा पकाउँछौँ। अब यसमा हामीहरू 1 चम्चा रेड चिली पाउडर कलरको लागि, अन्त यसमा हामीहरू नुन राखौँ। नुन तपाईँहरूले स्वादअनुसार राख्नुहोस्। मैले यहाँनिर अहिले 1.5 चम्चा राखेको छु। यसलाई पनि मजाले मिक्स गरिदिनुहोस्। अब हल्का आगो बढाएर यसलाई एकछिन भुटौँ। यसलाई मजाले चलाइ चलाइ भुट्नुहोस्, मसला नडढोस्। यसरी मजाले चलाएर यसलाई हामी एकछिन छोपेर पकाउँ। अब हेर्नुहोस्, हाम्रो यो मसलाबाट मजाले तेल निक्लिँदैछ र पनि हामीहरू एकछिन यसलाई फ्राई गर्छौँ। मलाई यसमा अलिकति काँचो स्मेल आयो, त्यस कारण मैले यसमा अलिकति पानी राखेर फेरि यसलाई मजाले चलाएर एकछिन छोपेर पकाउँदैछु। यसलाई यसरी अझै मजाले चलाइदिउँ एकखेप। यो मैले भेज बनाउँदैछु, तपाईँहरूले यसमा प्याज लसुन लगाएर पनि बनाउन सक्नुहुन्छ। यस्तो प्रकारले बनाउनु भयो भने तपाईँहरूले पूजाआजामा कुनै दिन आफ्नो भेज खाने दिनमा बनाउन सक्नुहुन्छ। मेरो मसला रेडी छ। अब यसमा हामी आलु राख्छौँ। यो काटेको आलु, यो आलुलाई पनि हामी मजाले मिक्स गरौँ यो मसलामा। अब यो आलुमा हामी यो म्यास गरेको आलु पनि राखौँ। फेरि यसलाई मजाले मिक्स गरिदिउँ। अब यसमा हामी थोरै पानी राख्छौँ हल्का ग्रेभीको लागि। हेर्नुहोस्, यतिको रस हालेर यसलाई हामी एकछिन उम्लिनु राखिदिउँ।
हेर्नुहोस्, हाम्रो यो आलु उम्लेर रेडी छ। यो हेर्नुहोस्, हल्का ग्रेभी छ, आलुको आलु छ। अब यसमा हामीहरू पोटल राखौँ। यसलाई मजाले मिक्स गरिदिउँ। यसलाई हामी एकछिन 2 मिनटको लागि कम्ती आगोमा छोप्यौँ, छोपेर पकाउँ। अब उगाएर हेरौँ हामीहरू यो। हेर्नुहोस्, एकखेप मजाले चलाइदिउँ। अब यसबाट यसको सेन्ट पनि साह्रै मिठो आउँदैछ। अब यो हाम्रो एकदम पाकेर रेडी छ। यो पोटलमा हाम्रो मजाले रस भिजियो। अब यो एकदम खानुलाई रेडी छ। अब हामी ग्यास बन्द गरिदिउँ। अब यो माथि हामी धनियाँ राखौँ। हेर्नुहोस्, धनियाँ राखौँ। रेडी भयो हाम्रो यो पोटल र आलुको बिहारी स्टाइलको सब्जी। हेर्नुहोस्, पाकेर रेडी भयो हाम्रो यो पोटल आलुको सब्जी। तपाईँहरूले यसलाई पुरीसँग, रोटीसँग, भातसँग, जेसँग खान सक्नुहुन्छ या सेलरोटीहरूसँग पनि खान सक्नुहुन्छ। एकदमै इजी रेसिपी छ यो। ट्राई गरेर हेर्नुहोस्, खानुमा पनि एकदमै सजिलो हुन्छ। सो धन्यवाद तपाईँहरूलाई यो भिडियो हेरिदिनुको लागि। अब नेक्स्ट भिडियोमा भेटौँ। बाई।